जाडो जाडो मौसममा यो अर्जेन्टिना भर्सेस अस्ट्रियाको गर्मागर्मी, सामाजिक सञ्जालको गर्मागर्मीले मेरा पनि दुई शब्दहरू केही खर्च गरिदिउँ कि भन्ने हिसाबका साथ म आइसकेको छु यो भिडियोमा। आज हुन गइरहेको छ अर्जेन्टिना भर्सेस अस्ट्रिया। अनि यो दुइटै टिम आफ्नो प्रिभियस म्याच एकदम कम्फर्टेबल विन निकालेर आएका छन्। एकदम हाई मोराल, हाई कन्फिडेन्टका साथ यो गेममा जानेवाला छन्। अस्ट्रियाले जोर्डनलाई 3-1ले हराएको थियो, एकदमै ह्युमिलेटिङ हार थमाइदिएको थियो जोर्डनलाई अस्ट्रियाले। अनि अर्जेन्टिना पनि 3-0ले अल्जेरियालाई हराएर मेस्सी टप फर्ममा आइरहेछन्। अनि मेस्सी लास्ट गेममा मात्र टप फर्ममा थिएनन्, यो 2026को एमएलएस सिजनभरि मेस्सीले त्यो अस्ति फर्स्ट गोल जस्तो 7-8वटा गोल हाने होलान् यो सिजनमा। अनि त्यही भएर यो गेम एकदमै टो टु टोवाला गेम हुनेवाला छ। अनि यो अल्जेरिया जस्तो टिम होइन, यो र्याग्निकको टिम हो। यिनीहरूको प्रेसिङ एकदम खतरनाक छ, यिनीहरूको प्रेसिङ हाई इन्टेन्सिटी प्रेसिङ हुनेवाला छ। यिनीहरूले अनि फाइनल थर्डमा यिनीहरूको प्रेसिङले गर्दा एक दुईवटा बल फुत्काएर एक गोल पच्याक्क पच्काइदियो भने अर्जेन्टिनालाई तनाव हुनेवाला छ, जुन हुनसक्छ यो गेममा। मलाई चाहिँ हुन्छ नै जस्तो लाग्छ होइन। अनि तर अर्जेन्टिना पनि टप मोरालका साथ, एकदम कन्फिडेन्सका साथ यो अर्जेन्टिना टिम जहिले नै एकदमै युनाइट भएर जाने गर्छ जुनसुकै गेममा जाँदाखेरि, जुन चाहिँ जहिले पनि प्लस पोइन्ट हुनेवाला छ। अनि फ्यान्स त अब स्टेडियममा त सबै अर्जेन्टिनाको फ्यान्स हुनेवाला छन्, जुन पनि अर्को पनि प्लस पोइन्ट हुनेवाला छ, 12th man हुनेवाला छ अर्जेन्टिनालाई। तर यो गेम एकदमै टो टु टो हुनसक्छ। यो गेम एकदमै बवाल, यो गेमबाट मेरो एकदमै धेरै एक्सपेक्टेसन पनि छ। अनि यो गेम चाहिँ मात्र 3 पोइन्टको लागि हुनेवाला छैन के। अनि यो गेम जसले जित्नेवाला छ त्यो अपकमिङ राउन्डको लागि क्वालिफाई पनि हुनेवाला छ यो दुईवटा टिमहरूमध्ये, जुनले गर्दाखेरि आफ्नो लास्ट म्याचमा यो दुइटै टिमले आफ्नो की प्लेयरहरू रेस्ट गर्न सक्छन् नकआउट जानुभन्दा अगाडिको लागि। अनि त्यो कुराले गर्दा नि यो म्याचमा विन निकाल्नु यो टिमको लागि एकदमै, दुइटै टिमको लागि एकदमै जरुरी हुनेवाला छ। अनि अर्को कुरा के हो भन्दाखेरि यो गेममा वर्ल्ड कप इतिहासकै सबैभन्दा ठुलो रेकर्ड ब्रेक हुनेवाला छ। Highest goal scoring player Messi currently joint highest scorer छन् 16 गोल्सका साथ। अब मेसीले आज एक गोल हान्यो भने उनी हुनेवाला छन् वर्ल्ड कपको सबैभन्दा धेरै गोल गर्ने प्लेयर। अनि जुन रेकर्ड मलाई आज तोडिन्छ जस्तो नि लाग्छ, होपफुल्ली तोडियोस्, इतिहास बनेको हेर्न मन छ मलाई पनि। अनि अर्को कुरा के हो भन्दाखेरि इनकेस अर्जेन्टिनाले यो गेममा मिडफिल्ड एकदमै डोमिनेट, मिडफिल्डमा एकदमै बल कन्ट्रोल गर्यो, गेमको टेम्पो कन्ट्रोल गर्न सक्यो भने यो अस्ट्रिया टिमलाई यो 90 मिनट धेरै धेरै लामो लाग्नेवाला छ। तर इनकेस त्यो गर्न सकेन र अस्ट्रियाको प्रेस एकदमै इन्टेन्स भएर उनीहरूले बल विन गरेका गरे गरे गेमको टेम्पोलाई एकदम डिस्टर्ब गरेर गेम अर्कै तरिकाको केओटिक गेम भयो भने चाहिँ अस्ट्रियाले नि यो गेममा सरप्राइज गरिदिन सक्छ, बिगेस्ट सरप्राइज हुनसक्छ। अनि प्लेइङ इलेभेनको कुरा गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही सिमिलर पहिलाकै प्लेइङ इलेभेनका साथ यो दुइटै टिमहरू जानेवाला छन्। तर अर्जेन्टिनाको साइडमा चाहिँ केही सिम्पल चेन्ज, ट्याक्टिकल चेन्जहरू हुन सक्छन्, जस्तै फाकुन्दो मेदिनाको सट्टा ट्याग्लियाफिको खेल्न सक्छन् लेफ्ट नै। ओभरअल सेम टिम सेम हुनेवाला छ। अरू त्यस्तो धेरै म्यासिभ चेन्जहरू मैले यो गेममा देख्दिनँ। अनि यो गेमले चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ मिट गर्छ भन्ने जस्तो नि मलाई लाग्छ। अनि यो गेमको मेरो प्रेडिक्सन पनि दिनेवाला छु म, जुन जहिले दिइहाल्छु। अनि यो गेमको मेरो प्रेडिक्सन चाहिँ छ 2-1 अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ, 3-1 पनि हुनसक्छ होइन। अब गेम कस्तो खालको गेम जान्छ भन्ने कुरामा भर पर्छ। मलाई चाहिँ अब मेरो फाइनल चाहिँ अब 2-1 भनिराखौँ अहिलेको लागि होइन, फेरि मिलेन भने यहाँ कमेन्टमा ए तैँले मिलाइनस् भन्ने कुरा नि आउँछ होइन। त्यो अब आफ्नो ठाउँमा छ, त्यसको समीक्षा फेरि कहिले गरौँला हामी होइन। अब त्यही हो, तपाईँहरूको प्रेडिक्सन के छ त्यो पनि कमेन्टमा छोडिदिइराख्नु होला, कतिको मिल्दो रहेछ म पनि हेर्छु होइन। अब त्यही हो, गेम हेरौँ अनि गेमपछि फेरि अब होपफुल्ली सुतिएन भिडियो बनाउन सक्यो भने हामी फेरि रिभ्यू लिएर पनि आउँला। अनि मेस्सी टप फर्ममा छ, मेस्सीले गोल हान्छ भन्ने त अब मलाई डाउटै छैन, आज रेकर्ड ब्रेक हुनेवाला छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन हो त्यो, तर नहुन पनि सक्छ, नभए नि केही छैन। अनि मलाई यो अर्जेन्टिना टिम अझै एकचोटि मजाले हेर्न मन छ क्या, यिनीहरूले अब हाई प्रेसिङ टिमहरूसँग कस्तो खेल्छ, यो यिनीहरूको लागि टेस्ट हुनसक्छ, यो अर्जेन्टिनाको टिमको लागि यो गेम टेस्ट हुनसक्छ। किनभने अस्ति अल्जेरियाको टिम त्यस्तो धेरै थिएन, तिनीहरूको प्रेसिङ न तिनीहरूको प्रेसिङ राम्रो थियो, न तिनीहरूले गेमको टेम्पो कन्ट्रोल गरेको थिए, न तिनीहरू त्यस्तो धेरै गेममै थिएन। फर्स्ट एउटा अफसाइड गोल बाहेक अल्जेरिया टिम त्यस्तो धेरै गेममै थिएन अस्तिको गेममा। तर यो टिम चाहिँ एकदमै खतरनाक छ, प्रेसिङ वाइज एकदमै खतरनाक छ। यिनीहरूले मेस्सीलाई अब मेस्सीलाई यिनीहरूले कसरी डिफेन्ड गर्ने भन्ने कुरामा पनि भर पर्छ। यिनीहरूले मेस्सीलाई अस्तिको गेममा जस्तो स्पेस त प्रोभाइड गर्दैनन्, तर इनकेस मेस्सीले त्यो स्पेस फेरि पनि बनाउन सक्छ अनि त्यो स्पेस मेस्सीले फेरि पायो भने गेमको हालत त्यही हुनेवाला छ। ह्याट्रिक, 2 गोल जति नै आउन सक्छ। तर मलाई लाग्छ यो टिम एकदम अर्गनाइज टिम छ, यो टिम डिफेन्सिभली नै एकदमै धेरै अर्गनाइज छ, यो टिम प्रेसिङ वाइज पनि, यो अस्ट्रिया टिम प्रेसिङ वाइज पनि एकदमै धेरै अर्गनाइज छ। त्यही भएर मलाई म्यासिभ हाई स्कोरिङ गेम हुन्छ जस्तो चाहिँ लाग्दैन, केओटिक गेमै नै हुन्छ। मेरो प्रेडिक्सन मैले अलरेडी भनिसकेको छु होइन। अब म्याच हेरौँ, त्यसपछि कुरा गरौँला। धन्यवाद, जय नेपाल।